आजदेखि कमला यही कोठामा सुत्छ।
आजदेखि कमला र राम भने एउटै कोठामा सुत्ने भएका छन्। रामले कमलालाई यसो भनेका छन्। तर के मुनालाई अर्को कोठामा, कमलालाई एउटै कोठामा राख्न मुनाले राम्रो सोच्ने त? तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। मुना भने दिदी किन यतिखेरसम्म आउनु भएन भन्ने सोचिरहेका छन्। तर राम भने मुना र कमला अब एकै ठाउँमा बस्नुपर्छ भनेर भनिरहेका छन्। खास कुरो के हो, आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्।
तर अब तिमीहरूले छुट पाउँदैन। खुरुक्क सत्य के हो भन्छौ कि यही खुकुरीले गर्दन छिनाइदिउँ?
ए राम, विश्वास गर्ने नगर्ने तेरो कुरा। सिर्जनालाई हामीले नै पहिला लगाएका हौँ, तर पहिला लगाएको दिनदेखि हामीलाई केही थाहा छैन। त्यो अहिले हाम्रो सम्पर्कमै छैन।
अचानक कसको फोन आउँछ, त्यसपछि रामको अनुहारै हँसिलो हुन्छ। श्रुति र सिर्जनालाई खुकुरी हान्न खोजेको राम एक्कासी खुकुरी छोडेर फोन आउँछन्। त्यसपछि फोन उठाउन तासै रामको अनुहारमा एकैचोटि चमक आउन थाल्छ। मुनालाई भन्छन् कि श्रुति र सिर्जनालाई बाँधेको डोरी, श्रुति र मालतीलाई बाँधेको डोरी फुकाइदिनु, आज यिनीहरूको ज्यान मैले छोडिदिएँ भनेर रामले भनेका छन्। तर खास कुरो के थियो साथीहरू, अहिले यो फोन आउनु तासै रामको अनुहार खुसी देखिनु र मुनालाई लिएर काठमाडौँ जानु, यसमा के रहस्य लुकेको छ के तपाईहरुलाई थाहा छ? थाहा छ भने कमेन्ट गरिदिनु होला। तर रामले मुनाको बुबाले कल गरेका थिए कि भोलि तिम्रो लागि मैले पूजा राखेको छु भनेर। राम भोलि नै काठमाडौँ जाने भनेको मान्छे अन्तत पूजाको के अरे कमलाको लागि नै पूजा गरेको हो भन्ने थाहा पाइसकेपछि रामले भोलि नभएर पर्सि हामी काठमाडौँ जानुपर्छ भनेर भनेका छन्। मुना र कमला पुग्नुभन्दा अगाडि नै राम पुगिसकेका छन्। ससुरा बुवाले जस्तो सुकै व्यवहार गरे पनि तर रामले भने आफ्नै ससुरा बुवा जस्तै ठानेका छन्। जय साहब, मैले तपाईँलाई धेरै गलत गरेँ, तपाईँसँग धेरै तुच्छ व्यवहारहरू, तपाईँलाई धेरै अपमान गरेँ, तर पनि तपाईँ आफ्नै छोरो जस्तो हुनुहुन्छ भनेर भनिसकेका छन्। तर वचन बोलीले जे जस्तो भए पनि मर्दा पर्दा चाहिने आफन्तै हो भने जस्तै अहिले ससुरा बुवा राम भने सबै एउटै परिवारको जस्तो भएका छन्। तपाईँहरूलाई उनीहरू सबैजना एक भएर तपाईँहरूलाई कस्तो लागिरहेको छ त कृपया कमेन्ट गरिदिनु होला।